हवाई भाडा वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले धोवान मार्ग विस्तारका लागि भन्दै विमानस्थल सञ्चालन समय घटाएपछि विदेशी वायुसेवा कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्। यसको प्रत्यक्ष असर हवाई भाडामा परेको हो। कार्यालयले धवान मार्ग विस्तार सम्बन्धी निर्माणका लागि भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 देखि चैत्र 18 सम्म राति 10 बजेपछि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा उडान बन्द रहने जनाएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको हो। नेपालीहरू बढी ओहोर दोहोर गर्ने दिल्ली, दुबई, दोहा लगायतका गन्तव्यको हवाई भाडा 4 गुणासम्म बढेको छ। त्यसमा पनि नेपाली श्रमिकको रोजगारीको प्रमुख गन्तव्य मलेसिया र खाडी मुलुकको हवाई भाडा अस्वाभाविक रूपमा बढेको छ। ट्राभल एजेन्सीहरूले विमानस्थल विस्तारका लागि 10 घण्टा बन्द गरेर उडान कटौती भएको मौकामा हवाई भाडा वृद्धि गर्दा त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेको नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र भण्डारी बताउँछन्। उडान कटौती हुँदा टिकट नपाउने समस्या भोगिरहेका श्रमिकले 30 देखि 35 हजारमा पाइने हवाई टिकट अहिले 1 लाखसम्म तिर्नुपर्ने अवस्था हुँदा श्रमिकहरूको बिचल्ली भएको उनको भनाइ छ।
400-500 मान्छेहरू चाहिँ जो विदेशमा हुनुहुन्छ उहाँहरू आएर विदेशमा फर्किने चाहिँ त्यो डाटा देखिन्छ। त्यसमा पनि यो टाइम चाहिँ दसैँ तिहार भयो। दसैँ तिहारमा धेरै मान्छेहरू चाहिँ अहिले चाहिँ श्रमिकहरू चाहिँ बिदा मनाउन घरमा आउनु भएको छ अथवा त्यो यो चाहिँ दसैँ तिहारको लागि आउनु भएको छ। एकैचोटि चाहिँ यो जाँदाखेरि चाहिँ एकदमै अहिले चाहिँ यो फ्लाइटहरू एकदम टाइट। त्यहाँमाथि यो सिजनमा हाई सिजन हो, यो सिजन चाहिँ टुरिस्ट आउने बेला पनि हो, टुरिस्ट आते जाते गर्ने मुभमेन्ट गर्ने बेला नि हो। त्यसमा पनि अहिले चाहिँ पछिल्लो पटक चाहिँ विशेष गरी एयरपोर्टले चाहिँ 10 घन्टा एयरपोर्ट बन्द गर्ने भनेर जुन चाहिँ निर्णय गर्यो, त्यसले गर्दा त झन् त्यो चाहिँ उडानहरू त प्रभावित भयो अथवा घट्यो। त्यो घट मान्छेको चाप माग एकदम हाई छ, घट्यो। त्यसमा पनि अझ के भयो भने पछिल्लो पटक चाहिँ जति सिटहरू होल्ड गर्छन्, यो चाहिँ हाम्रो सिस्टम चाहिँ एयरलाइन्सहरूले तपाईँको आइटामा चाहिँ त्यो ट्राभल एजेन्सीहरूले टिकट पहिले किनेर होल्ड गर्ने सिस्टम पनि छ।
नेपालमा हालै भएको हवाई भाडा दर वृद्धिले पर्यटन क्षेत्र र अर्थतन्त्रमा समेत गम्भीर असर पारेको छ। नेपालमा पर्यटन आगमन वृद्धि हुने सिजन पनि हुँदा हवाई टिकट पाउन मुस्किल हुँदा यसको प्रत्यक्ष प्रभाव पर्यटन क्षेत्रमा परेको छ। एयरलाइन्स र ट्राभल एजेन्सीहरूले कार्टेलिङ गरेर टिकटको मूल्य 200-300% सम्म बढाउँदा यस्तो अवस्था आएको अध्यक्ष भण्डारीको आरोप छ। अध्यक्ष भण्डारीले सिजनको समयमा विगतमा 15 देखि 20% सम्म हवाई भाडा बढ्ने गरेको भए पनि अहिले एकैचोटि 2 देखि 300% बढ्नु राम्रो नभएको बताउँदै विमानस्थल विस्तार गर्ने समय अनुकूल नभएको पनि उल्लेख गरेका छन्।
हामीलाई एउटा आशंका अथवा हामीले चाहिँ भन्दै आएका कुराहरू के हो भने कस्टको चाहिँ जुन एउटा सीमित कस्टहरू छ र मापदण्ड त छ, यो हाई सिजनमा 10-15% 20% बढ्नु स्वाभाविक पनि हो। एउटा त्यो चाप बढ्छ त्यो बेलामा, त्यो विषयमा हामीले त्यति धेरैलाई त्यसलाई नेगेटिभ रूपमा लिएका थिएनौँ, तर 200-300% बढ्नु त राम्रो कुरा होइन।
यसैबीच विमान कम्पनीहरूले आफू खुसी निर्धारण गरेको हवाई भाडा नियन्त्रण गर्ने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सरकारवाला पक्षबीच छलफल गरी 5 बुँदे सहमति त भएको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। यसरी हवाई भाडा जथाभावी वृद्धि हुँदा एकातिर कतिपय रोजगारदाता पछाडि हट्न थालेका छन् भने अर्कोतर्फ विदेश जाने श्रमिकको लागत वृद्धि भई उनीहरूमाथि थप ऋणको बोझ पर्न गएको छ। त्यसैले सम्बन्धित सरकारवाला निकायले यसतर्फ ध्यान दिई छिटो छरितो रूपमा भएको सहमति यथाशीघ्र कार्यान्वयन गर्न आवश्यक देखिन्छ।